तथा दिदीबहिनीहरू, देशभक्त क्रान्तिकारी लाल अभ्यर्थना लाल सलाम। आज हामी काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा नेपालको नक्सा प्रयोग, जो कालापानी बिनाको नक्सा प्रयोग भएको छ, त्यसका विरुद्धमा र नेपालको स्वाधीनताको रक्षाको पक्षमा हामी चाहिँ आज आन्दोलनमा आएका छौँ र यो अनुगमनको पहिलो खुड्किलोको रूपमा हामी तपाईँहरूको बिचमा आदरणीय आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा नेपालको कालापानी सहितको जो 65,000
हामीले समर्पित अब सूचित गरेका छौँ उनीहरूलाई। यो जुन चाहिँ नेपालको नक्सा छ, त्यसमा चाहिँ जुन अहिले कालापानी बिनाको नक्सा चाहिँ जुन राज्यले प्रयोग गरिरहेछ, राज्यका विभिन्न निकायहरूमा प्रयोग भइरहेछ, त्यो चाहिँ अलिकति नसुहाउँदो भयो, अलिकति चाहिँ उपयुक्त भएन भन्ने हिसाबले एउटा ध्यान आकर्षण गर्नु र चाहिँ त्यो नक्सा चाहिँ यदि चाहिँ राज्यका विभिन्न निकायहरूमा अहिले पनि राखिएका छन् भने हुन त हामी सुनेका छौँ त्यो चाहिँ सम्बन्धित यो पढेर सुनाउनुहोस्। विषय नेपालको नक्सा प्रयोगबारे उपरोक्त सम्बन्धमा सुगौली सन्धि अनुसार हाम्रो देशको नक्सा सिमाना सुनिश्चित छ। उक्त नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तरमा उखेली नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ।
होइन, त्यहाँ जानुपर्छ। 12 बजेदेखि सँगै गरौँ। 12 बजे हो। ल म आउँदैछु, म आउँदैछु है, म आउँदैछु।
यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा सीमा अतिक्रमण गरिएको छ।
अनि तपाईँले एउटा के गर्नु पऱ्यो भने आज महानगरपालिकाको मेयरसाहब पनि भेट्नुपर्छ होइन।
विगत 2036 सालमा नेपालको नाति विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो।
त्यता भेट्दाखेरि हामीलाई जुन खर्चहरूको आवश्यक पर्छ नि होइन, त्यो पम्प सबै चिज बनाउने खर्च सहित त्यसको टेन्टेटिभ यति गर्दाखेरि कति खर्च लाग्छ त्यो कुरा एउटा वर्कआउट गरिराख्नु न तपाईँले एउटा उहाँसँग कुरा गरौँ।
यसले दार्चुला जिल्लामा मात्र 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्र 62 वर्ग किमी भूभाग कम हुन पुगेको छ।
अनि त्यो गराउनु पऱ्यो हामीले पम्पहरू, होइन, अनि त्यसपछि हाम्रो के स्टिकरहरू जुन आउँछ होइन, जे जस्तो बनाउनु पर्छ त्यो एउटा टेन्टेटिभ प्र्याक्टिकल रकम दिनुहोस् न है।
नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074मा प्रकाशित गाउँपालिका तथा नगरपालिकाहरूको संक्षिप्त परिचय नामक पुस्तिकामा 753 स्थानीय निकायहरूको क्षेत्रफल जोडेर नेपालको कुल क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाइएको छ, जुन नेपालको वास्तविक क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाइएको छ।
यो 2 बजेदेखि हामी जाउँ है। कति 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 अरे, कति अरे? 1,37,000।
त्यो पाइएला नि सर,
162.035 वर्ग किमी देखाइएको छ।
त्यो विज्ञप्ति आउला नि।
हजुर,
हुन्छ।
जुन नेपालको वास्तविक क्षेत्रफलभन्दा 10,018.935 वर्ग किमी कम हुन गएको छ, जुन चाहिँ हाम्रो 147 1,47,181मा 1,37,182.035 वर्ग किमी चाहिँ देखाएको र त्यसमा चाहिँ हाम्रो 10,018.965 वर्ग किमी हाम्रो भूभाग हराएको छ।
1,47,181।
त्यसो भने यसरी नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दामा हाम्रो सङ्गठन देशभक्त जनगणतन्त्र मोर्चा नेपाल काठमाडौँ र क्रान्तिकारी युवा लिग नेपाल काठमाडौँ संवेदनशीलताको साथ स्थानीय निकायहरूमा गलत नक्सा प्रयोग नगर्न र लिम्पियाधुरा सहित भएको नेपालको सही नक्सा र सही निशाना छाप प्रयोग गर्न अनुरोध गर्दछ। अन्यथा हाम्रो सङ्गठनको नेतृत्वमा जनताबाट सो नक्सा हटाउन हामी बाध्य हुने कुरा पनि आग्रह गर्दछौँ। खगेन्द्र सुन्तला, अध्यक्ष, देशभक्त जनगणतन्त्र मोर्चा नेपाल काठमाडौँ। असल तामाङ, अध्यक्ष, क्रान्तिकारी युवा लिग काठमाडौँ।
तपाईँ लाउनुहोस् ल।
यो नक्सा चाहिँ बुद्धिमान श्रेष्ठ सीमाविद उहाँले तयार पार्नुभएको र यो नक्सा
जाने उता।
पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी काठमाडौँ जिल्ला समिति।
2074 फागुन 25 गते हाम्रो पार्टीको चाहिँ वरिष्ठ नेता कमरेड सीपी गजुरेलको नेतृत्वमा हामीले 94 बुँदे ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो बुझाउने क्रममा तपाईँहरूका मागहरू एकदम जायज छन्, यो माग यो सरकारले चाहिँ पुरा गर्नेछ र यो मागलाई लिएर तपाईँहरू सडकमा आउनु पर्ने छैन भन्ने कुरा प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ अभिव्यक्त गर्नुभएको थियो। त्यो नेपालको सीमाको बारेमा पनि उठेकै थियो। उहाँले चाहिँ नेपालको सीमाको बारेमा पटक पटक चाहिँ उठ्ने गरेको छ, तर तपाईँले जुन विषय क्षेत्रफल घटाउनेदेखि लिएर चाहिँ यो विषय चाहिँ यो मनोगत भयो, यो होइन भन्ने कुरा चाहिँ उहाँले अभिव्यक्त गर्नुभएको थियो र यही विषयलाई लिएर तपाईँ सडकमा आउनुपर्ने छैन भन्नुभएको थियो। तर विडम्बना के त भन्दा उहाँकै नेतृत्वमा बनेको सरकारको पालोमा हामी अब सरकारी निकायहरूमा अनुगमन गर्ने र ध्यानाकर्षण गराउने नै पर्ने स्थिति बन्यो र पछिल्लो फेरि झन् क्रिटिकल स्थिति बन्दै गएको छ। भनौँ न, हालसालै चाहिँ एउटा सूचना के भने बाहिर आएको छ, इपिजी मार्फत चाहिँ नेपालको नक्सा अब भारतीय प्रधानमन्त्री केपीजी के भन्नुहुन्छ नरेन्द्र मोदीलाई बुझाउने काम भयो पुरानै नक्सालाई, तर त्यो चाहिँ बुझ्न मानेन र इपिजीले तयार गरेको चाहिँ भनौँ न आधारमा चाहिँ 1,37,000 वर्ग किलोमिटर क्षेत्रफल भएको चाहिँ के भने नेपालको नक्सालाई चाहिँ मान्यता दियो र अहिले चाहिँ के भने चौतर्फी त्यो जाँदैछन् भन्ने कुरा आइसकेपछि झन् के भने संवेदनशील बन्नुपर्ने स्थिति बन्यो। तसर्थ हामीले के भने सरकारी निकायहरूमा नेपालको वास्तविक नक्सा जो 1,47,182 81 वर्ग किलोमिटर क्षेत्रफल भएको चाहिँ नक्सालाई नै हामीले प्रयोग गरौँ। अझ हुन त अब लिम्पियाधुरा पहिल्यै छोडेको जस्तो देखिन्छ, पछिल्लो चरणमा कालापानी बेगरको चाहिँ नक्सा प्रयोग गरेको छ होइन। यो चिजलाई चाहिँ खारेज गरौँ र कम्तीमा चाहिँ हामी राष्ट्र सेवकहरूलाई एउटा अनुरोध अपिल गर्न आएका छौँ। हो, हामी राजनैतिक आस्थाको आधारमा फरक फरक पोलिटिकल पार्टीमा होला या कुनै चाहिँ के भने लोयल होला कुनै राजनैतिक पार्टीतिर, तर राष्ट्रियताको कन्टेस्टमा चाहिँ हामी सबै चाहिँ के त भने फरक राजनीतिक पृष्ठभूमिका भए पनि राष्ट्रियताको सन्दर्भमा चाहिँ सार्वभौम सत्ताको सन्दर्भमा हामी एकताबद्ध भएर होइन अगाडि बढौँ भन्ने अपेक्षासहित यहाँ आएका छौँ र हामी अपेक्षा गरौँ यो गरेका छौँ कि तपाईँको कार्यालय मार्फत निशाना छापलाई पनि सच्याइ हुन त अघिल्लो पटक पनि छलफल हुँदा पनि निशाना छाप सच्याउने निर्देशन गइसकेको छ भनेर सिडिओ साहब आफूले चाहिँ जानकारी दिनुभएको हो होइन। अब त्यसै निशाना छाप चाहिँ सच्याए जस्तै नेपालको नक्सा जो 1,47,181 वर्ग किलोमिटरकै नक्सा प्रयोग गर्नको निम्ति अनुरोधसहित हामी के भने तपाईँहरूसँग अपिल गर्छौँ र अन्य चाहिँ के भने वक्तव्यकै आधारमा हामी अगाडि जानेछौँ। र फेरि पनि हामी यो लगभग पुसको दोस्रो सातातिर हामी एउटा सर्वपक्षीय अन्तर्संवाद कार्यक्रम राख्दैछौँ। हामी त्यहाँ पत्र पनि पठाउँछौँ, अन्य राजनीतिक काङ्ग्रेस भनौँ सरकारमा रहेका दललाई पनि हामी पत्र पठाउँछौँ। त्यस्तै चाहिँ अब प्रतिपक्ष, अब संसदीय प्रतिपक्षलाई पनि पठाउँछौँ होइन। अब सुरक्षा निकाय, अब त्यो प्रशासनिक कार्यालयहरूमा पनि पत्र पठाउँछौँ। त्यो आधारमा चाहिँ अब त्यो आधारमा हामी यो नेपालको नक्सा सम्बन्धी र राष्ट्रियता सम्बन्धी चाहिँ सबै चाहिँ पक्ष एकताबद्ध भएर अगाडि बढ्ने चाहिँ अपेक्षासहित चाहिँ हामी यो कार्यक्रम राख्नेछौँ र त्यो कार्यक्रममा पनि हामी एउटै धारणा बनाउँ, राष्ट्रियताको निम्ति को सन्दर्भमा चाहिँ एउटै धारणा बनाएर जानुको लागि त्यसलाई सहयोग अपेक्षा गर्नेछ भनेर त्यो क्रममा चाहिँ तपाईँको भनौँ यो जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ आफ्नो निकायमा चाहिँ अब यो वास्तविक नेपालको वास्तविक नक्सा प्रयोग गर्नको निम्ति के भने अपिल गर्नुहुनेछ र चाहिँ यो जो फर्जी यो भारतीय विस्तारवादद्वारा चाहिँ निर्मित नेपालको नक्सालाई चाहिँ अब खारेज गर्दै चाहिँ वास्तविक नेपालको नक्सा चाहिँ प्रयोग गर्नको निम्ति तपाईँले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित मेरो छोटो मन्तव्य
र तपाईँहरूले भनेको विषयमा हाम्रो नेपालको वास्तविक नक्सा जुन नक्सासँग चाहिँ अब हाम्रो राष्ट्रियताका कुरा, अखण्डताका कुरा, सार्वभौमताका कुरा लगायत सबै जोडिएका कुराहरूमा काहीँ दुईमत हुन सक्ने कुनै त्यस्तो अवस्था केही पनि होइन। यो विषयमा तपाईँहरूको तर्फबाट पनि अब नेपाल सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। हामी पनि अब यो तपाईँहरूले जुन ल्याउनु भएको कुरा छ त्यो चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराउँछौँ। हस्।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, देशभक्त क्रान्तिकारी लाल अभियान लाल सलाम। आज हामी काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा नेपालको नक्सा प्रयोग जो कालापानी बिनाको नक्सा प्रयोग भएको छ त्यसका विरुद्धमा र नेपालको स्वाधीनताको रक्षाको पक्षमा हामी चाहिँ आज आन्दोलनमा आएका छौँ र यो अनुगमनको पहिलो खुड्किलोको रूपमा हामी तपाईँहरूको बिचमा आदरणीय आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा नेपालको कालापानी सहितको जो 65,000 हेक्टर।
हेलो।